मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यस्तो मेयर चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
धरान फेरि एकपटक अशान्त बनेको छ र यसको कारण हुन् धरानका मेयर हर्कराज राई। खास भएको के थियो हामी तपाईलाई देखाउनेछौँ, तर यो दृश्य पुरा हेर्नुहोला।
दृश्य सिधा अनसिन प्रस्तुत गर्दछ stand up comedy live in Dharan. Stand up comedian Vishal Gautam र रजनीश अर्यालको विशेष प्रस्तुति, साथमा the crisis band र कामिनारी ब्यान्डको साङ्गीतिक प्रस्तुति। मिति यही भदौ 1 गते 17 अगस्त, स्थान भिन्टेज फ्यामिली रिसोर्ट।
खानेपानी व्यवस्थापन बोर्डले अत्याधिक महसुल वृद्धि गरेको भन्दै खारेजीको माग गर्दै आन्दोलनमा उत्रिएका 10 राजनीतिक दलहरूले धरान उपमहानगरपालिका गेटमा धरना दिएका थिए। उक्त आन्दोलनमा विभिन्न राजनीतिक दलमा आबद्ध विद्यार्थीहरू पनि सहभागी थिए। मेयर हर्क साम्पाङले वार्तामा बोलाउन ढिलाइ गरेको भन्दै विद्यार्थीहरूले गेट तोडेर भित्र प्रवेश गर्ने प्रयास गरेपछि प्रहरीले रोक्ने क्रममा झडप भयो। प्रहरीलाई संयमित हुन दलहरूले आग्रह गर्दा गर्दै प्रहरीले महेन्द्र बहुमुखी क्याम्पस बीए चौथो सेमेस्टरका विद्यार्थी विक्रम परियारमाथि निर्मम लाठी प्रहार गरी घाइते बनायो। लाठी प्रहारसँगै धरना तनावग्रस्त बन्यो। विद्यार्थीहरूले मेयर साम्पाङले लिखित माफी नमागेसम्म धरना जारी रहने उद्घोष गरे। यो त्यसपछिको दृश्य हो।
विद्यार्थीको पक्षमा उभिनुहुन्छ कि कुशासनको पक्षमा उभिनुहुन्छ? जनताको सेवा गर्छु भनेर आएको मेयर आज विद्यार्थीलाई कुटेर एसीमा बसिरहेछ।
तपाईलाई जानकारी गराइदिउँ, मेयर हुनुअघि हर्क साम्पाङले जे गतिविधि गरेका थिए त्यही दृश्य फेरि एकपटक धरान उपमहानगरपालिका गेट अगाडि दोहोरिएको छ। सायद तुलना गर्न नमिल्ला, किनभने कारण, समय र परिस्थिति बेग्ला बेग्लै हुन्। तर विद्यार्थीको आवाज दबाउन, जनताको आवाज दबाउन फेरि पनि धरानको मेयरले शक्तिको प्रयोग गरेको कुरा भने यथार्थ नै हो। पहिले पनि यही भएको थियो र अहिले पनि यही नै। यस घटनामा केही प्रहरीहरूलाई सामान्य चोट लागेको छ भने एकजना प्रहरीको हातको दुईवटा औँलामा गम्भीर चोट लागेको छ। विद्यार्थी कुटिएपछि झन उग्र बनेको आन्दोलनमा पटक पटक प्रहरीसँग विद्यार्थीहरूको मुठभेड पनि भयो। अन्त्यमा मेयर हर्क साम्पाङ लिखित माफीको पत्र लेख्न सहमत भए। उक्त पत्रमा भाषा र शब्द नमिलेको भन्दै 3 पटकसम्म पत्रको बेहोरा संशोधन गर्न लगाइएको थियो। विद्यार्थीहरूले शुल्क खारेज गर्न छुट्टै ज्ञापन पत्र दिएर आन्दोलनमा सहभागी हुने घोषणा पनि गरिएको छ।